देशैभरका पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघको निर्वाचनको मिति मुखैमा आइपुग्दा विवाद भने झन्झन चर्किँदै गएको छ। निर्वाचनका लागि शुक्रबार सार्वजनिक गरिएको मतदाता नामावलीप्रति असहमति जनाउँदै नेपाल प्रेस युनियनले महासंघको केन्द्रीय कार्यालयमा शुक्रबार राति तालाबन्दी गरेको छ। सदस्यता विवादलाई विधान अनुसार टुङ्गो लगाउन महासंघ नेतृत्वले उदासीनता देखाएको भन्दै युनियनले यसअघि पनि निरन्तर आपत्ति जनाउँदै आएको थियो। पत्रकार महासंघका शाखा र प्रदेश कार्य समितिले सिफारिस गरेका सदस्यहरूलाई हटाएर महासंघको कुनै पनि वैध संरचनाले सिफारिस नगरेका गैर पत्रकारहरूलाई समावेश गरेर मतदाता नामावली सार्वजनिक गरिएका कारण विरोधमा उत्रिनु परेको प्रेस युनियनको भनाइ छ।
नेपाल प्रेस युनियनले 3-4 महिना अगाडिदेखि सदस्यताको विषयमा पहिलो प्रारम्भिक विवरण सार्वजनिक भएदेखि नै यसमा गैर पत्रकारहरू धेरै भए देखिए र साँच्चै सदस्यता पाउनुपर्ने पत्रकारहरूले सदस्यता पाएनन्। दुर्भाग्य नेपाल पत्रकार महासङ्घमा पत्रकारहरूले नै सदस्यता नपाउने, पुराना पत्रकारहरूको सदस्यता काटिने र पार्टीका क्याडरहरू, पार्टीका प्रतिनिधि, पार्टीको उम्मेदवार, पार्टीको जिल्लाका इन्चार्ज, पार्टीको पदाधिकारीहरूले चाहिँ पत्रकार महासङ्घको सदस्यता पाउने गरी सूची सार्वजनिक भइसकेपछि यसमा प्रेस युनियनले चाहिँ आपत्ति जनायो र पटक पटक वार्ता गर्यो, छलफल गर्यो। धैर्यतापूर्वक हाम्रो शालीनता र हाम्रो आग्रह र हाम्रो भद्रतालाई चाहिँ पत्रकार महासङ्घको नेतृत्व र अरू विभिन्न वार्तामा बस्नेहरूले चाहिँ यसलाई अवमूल्यन गरे, पेन्डुलम बनाउन खोजे, घुमाउन खोजे र अब चाहिँ यो भएन भनेर चाहिँ नेपाल प्रेस युनियनको धैर्यताको बाँध टुटेर आजदेखि हामी सडकमै साँच्चै गरी चाहिँ अवरोध गर्ने गरी आन्दोलनमा उत्रिएका छौँ।
महासंघको निर्वाचनका लागि असार 15 अर्थात् शनिबार मनोनयन दर्ता गर्ने मिति समेत तोकिएको थियो। मनोनयन दर्ता हुनु अगाडि नै महासंघमा तालाबन्दी भएसँगै पूर्व निर्धारित कार्यतालिका प्रभावित हुने देखिएको छ। महासंघको सदस्यता विवाद टुङ्गो नलाग्दासम्म निर्वाचन प्रक्रिया कुनै पनि हालतमा अगाडि बढ्न नदिने प्रेस युनियनको अडान छ।
खास गरेर पत्रकार महासङ्घमा पत्रकारले सदस्यता नपाउँदाखेरिमाको निर्वाचनको औचित्य कुनै पनि हालतमा हुने कुरा हुन सक्दैन। त्यस कारणले हामी अन्तिमसम्म लड्छौँ। चुनावका कुनै पनि गतिविधि हुन दिने छैन र पत्रकार महासङ्घको निर्वाचन समितिले वा कुनै पनि उम्मेदवारी दर्ता, निर्वाचनको कार्यालय, मतपत्र छाप्ने, मतपत्र वितरण गर्ने अनि उम्मेदवार दर्ता गर्ने कुनै पनि काम चाहिँ गर्न नमिल्ने गरी, नसक्ने गरी हामीले अवरोधका आन्दोलन गर्नेछौँ।
तालाबन्दीपछि प्रेस चौतारी Nepal, press centre Nepal, Samajwadi press सङ्गठन नेपाल, क्रान्तिकारी प्रेस सङ्गठन र प्रगतिशील पत्रकार सङ्घ नेपालले संयुक्त विज्ञप्ति जारी गर्दै आपत्ति जनाएका छन्। निर्वाचनको प्रक्रियालाई सहज रूपमा अघि बढाउन केन्द्रीय निर्वाचन समितिलाई सहयोग गर्नु महासंघको वर्तमान नेतृत्वको दायित्व भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। तर मनोनयन दर्ताको पूर्व सन्ध्यामा महासंघको केन्द्रीय कार्यालयमा तालाबन्दी हुनु निन्दनीय भएको उनीहरूको भनाइ छ।
निर्वाचनमा हारजित हुन सक्छ, तर जे भए पनि निर्वाचन प्रक्रियामा सहभागी हुनुपर्छ भनेर प्रेस चौतारी नेपालको तर्फबाट हामीले नोमिनेसन दर्ता गर्न म अध्यक्षको उम्मेदवारसहित यहाँ लिएर आएको थिएँ। तर यहाँ आउँदा ताला लागेको छ, साथीहरू जम्मा हुनुभएको छ, निर्वाचन समितिका पदाधिकारीहरू कहाँ हुनुहुन्छ हामीले थाहा पाएका छैनौँ। नेपाल पत्रकार महासङ्घका अध्यक्षज्यू भाग्नु भएको भन्ने जानकारी मैले पाएको छु। उहाँहरू कता भाग्नुभयो थाहा छैन। उहाँहरू आउनुहुन्छ। आज 4 बजीसम्म उम्मेदवारी मनोनयनका लागि समय निर्धारण गरिएको छ र त्यो निर्धारित समयभित्र उहाँहरूले आएर मनोनयन लिनुहुन्छ भनेर विश्वासका साथ हामी यहाँ बसिराखेका छौँ।
यस्ता गतिविधि र प्रवृत्तिलाई नियन्त्रण गरी निर्वाचन प्रक्रियालाई अघि बढाउन यी सङ्गठनहरूको माग छ। मनोनयन दर्ता प्रक्रिया रोकिए पनि पूर्व निर्धारित कार्यतालिका अनुसार नै निर्वाचन सम्पन्न हुने पत्रकार महासंघको निर्वाचन समितिले बताउँदै आएको छ। राज्यको चौथो अङ्ग मानिएको पत्रकारहरूको संस्थाभित्र देखिएको विवादलाई तत्काल सम्बोधन गर्नुपर्ने आवाज पनि जोडतोडका साथ उठिरहेको छ। समाजलाई दिशा निर्देश गर्ने भूमिकामा रहेको पत्रकार महासंघको निर्वाचनलाई विधि विधान र लोकतान्त्रिक प्रक्रियाबाट सम्पन्न गर्नुपर्नेमा धेरैको जोड छ।
हामी पत्रकारहरू समाजका ऐना हौँ, त्यसकारण हाम्रो जस्तो गरिमा संस्थाको चुनाव नहुनु भनेको यसले समाजमा कस्तो असर पर्ला, आउने पिँढीहरूलाई यसले कस्तो सन्देश देला। पत्रकारको चुनाव के हो भने विवाद हुन्छ, त्यो स्वाभाविक कुरो हो मानवीय भएपछि। तर यो विवादलाई सबैले मिलेर सही तरिकाले कसो विधि विधान अनुसार मिलाएर समाजमा गयो भने यसले सकारात्मक सन्देश पनि दिन्छ।
सदस्यता विवादकै कारण गएको जेठ 26 गतेका लागि निर्धारित महासंघको निर्वाचन सम्पन्न हुन सकेको थिएन। पुनः सोही विषयलाई नै लिएर विवाद उत्पन्न भएको छ। पत्रकार महासंघभित्र भइरहेको चर्को राजनीतिकरणका कारण असार 22 गतेका लागि तय गरिएको निर्वाचन हुनेमा पनि संशय पैदा भइरहेको छ। क्यामेरा पर्सन अभिषेक नेपालका साथमा सरोज बस्याल, AP1।